नमस्ते दर्शकवृन्दहरू, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम मनको साइनो। मनको साइनोमा म कार्यक्रम प्रस्तुता विवेक चन्द तपाईहरूमाझ उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आज हामीसँग हुनुहुन्छ एकजना यस्तो गायक, विभिन्न उतार चढाव आरो औरोका बीच लाखौं प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै नेपाल आइडलसम्मको यात्रा गरी नेपाल आइडलको उपाधि जित्न सफल हुनुभएका गायक रवि ओड। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
एकदमै धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
अब लकडाउनले चाहिँ तपाईँलाई के पाठ सिकायो?
लकडाउनले चाहिँ अब हामीसँग जे जस्तो अवस्था आइलाग्यो भने पनि हैन, जे जस्तो परिस्थिति, जे जस्तो समस्या विघ्न बाधाहरू आयो भने पनि हामीसँग केही न केही त्यसको सोलुसन चाहिँ हुनुपर्छ र जस्तो परिस्थिति छ त्यो अनुसार हामीले चल्न सक्नुपर्छ भन्ने कुरा चाहिँ जस मैले फिल गरेको कुरा चाहिँ त्यही नै हो।
के गर्नुभयो लकडाउनमा? यत्तिका लकडाउनमा चाहिँ तपाईँ काठमाडौँमै बस्नु भएको थियो या घरतिर जानुभएको थियो?
म चाहिँ लकडाउनमा घरमा पनि बसेँ अनि घरमा जे होस् 3-4 महिना चाहिँ 6-7 महिना नै होला लगभग बसेँ फ्यामिलीसँग, घर परिवारसँग, भाइ बहिनीहरूसँग, बुवासँग बसेँ।
हजुर
अनि धेरै पछि चाहिँ बसेँ र आफ्नो पनि केही गीत सङ्गीतका कुराहरू होइन, अब खाली समयमा त अब एउटा टाइम पायो नि त, त्यसलाई त सही तरिकाले युटिलाइज गर्नु पऱ्यो, राम्रो तरिकाले चाहिँ त्यसलाई राम्रो उपयोगी टाइम त बनाउनु पऱ्यो। त्यही भएर त्यसलाई चाहिँ मैले एक दुईवटा गीतहरू पनि लेखेँ। र जब हामी काठमाडौँ रिटर्न भए लकडाउनकै अवधिमा, र हाम्रो भेना हुनुहुन्छ दशरथ सुनार,
हजुर,
उहाँले एन्डलेस लभ एउटा वेब सिरिज लेख्नुभयो र त्यसमा पनि हामीले अलिअलि होइन आफूले जाने बुझेको कुराहरू गर्न पाएँ। त्यही हो, एउटा लकडाउनमा पनि एउटा केही कामहरू चाहिँ गरौँ न होइन, उत्तिकै बसिराख्नुभन्दा त भनेर चाहिँ त्यही त हो।
तपाईँले नेपाल आइडलमा गाउनुभएको फेवातालमा साइली हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, यो गीत चाहिँ आदरणीय दाई हाम्रो शिव परियार दाईले गाउनुभएको थियो र मैले लगभग यसलाई चाहिँ जस आइडलमा चाहिँ गाउँदाखेरि एउटा सम्पूर्ण जनमानसमा अलि जस रवि ओड पनि, रवि ओड भन्ने मान्छे है नेपाल आइडलमा छ भन्ने चाहिँ चिनाउन सफल भएको मलाई चाहिँ मेरो एउटा बाटोको गीत हो भन्न चाहन्छु म चाहिँ है। थोरै हजुरहरूलाई है त। फेवातालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झालाला, सेती नदी साइली बग्यो सलाला, सम्झनामा तिम्रो तस्बिर झालाला। हस्, thank you.
कति मिठो स्वर छ तपाईँको। अनि बाल्यकालमा तपाईँलाई म गायक बन्छु भन्ने एउटा सपना थियो कि या कुनै अरू तिर नै तपाईँको इन्ट्रेस्ट थियो?
बाल्यकालमा चाहिँ जे होस्, एउटा यस्तो हुन्छ, जस्तै मान्छेले चाहिँ जस्तै अघि मैले अघि पनि भने लकडाउनमा एउटा परिस्थिति जस्तो आइलागे पनि हामीले त्यो एउटा भनौँ न त्यो अनुसार लड्न सिक्नुपर्छ। र बाल्यकाल अलि मेरो स्ट्रगलिङ नै थियो, एकदम अलि अप्ठ्यारो नै थियो र मलाई लाग्छ मैले जे आयो त्यसले नै सिक्दै गएँ। जस्तै म पढाइ राम्रो गर्नुपर्छ भने म पढाइमा नै कन्टिन्युटी गर्दै गएँ, तर कता कता गीत सङ्गीतको पाटो पनि मलाई फलो गर्दै या म उहाँलाई गीत सङ्गीतको पाटोलाई फलो गर्दै हिँडेँ होइन। र स्कुल कलेजहरूदेखि लिएर इच एन्ड एभ्री ठाउँमा चाहिँ कोही छ भने नै यो रविले चाहिँ गीत गाउँछ भन्नुहुन्थ्यो सबैले होइन, बाल्यकालमा नै।
बाल्यकालमा।
अनि गीतहरू सुन्ने त्यही त हो। त्यस्तो गर्दा गर्दै अब गायकै बन्छु भन्ने चाहिँ सोच थिएन कसैको पनि बाल्यकालमा, म यही बन्छु भन्ने त हुन्थेन, तर जुन वेमा ऊ हिँडिरहेको छ त्यो वे चाहिँ मेरो लागि जो राम्रो साबित भयो अहिले आएर चाहिँ।
होइन, यस्तो भन्छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। अब किनभने एउटा तपाईँ नेपाल आइडल बन्नुभयो, तर एउटा के हुन्छ भने तपाईँमा ट्यालेन्ट भएर त तपाईँ नेपाल आइडल बन्नुभयो।
हजुर।
अनि त्यो त अब तपाईँ एउटा हुन्छ नि सानै बालकमा पनि अब ए यो त यो प्रति यसको चाहिँ रुचि बढी छ है भन्ने कुरा हुन्छ नि। त्यही भएर चाहिँ अब तपाईँले अब विभिन्न स्टेज प्रोग्रामहरूमा नि तपाईँ जानुहुन्थ्यो कि बाल्यकालमा, जसै हुन्छ नि स्कुलको प्रोग्रामहरू भयो,
होइन, जस्तै मलाई चाहिँ कस्तो हुन्थ्यो भने जस्तै क्लास 6, 7, 8 सम्म आइपुग्दा चाहिँ जो मलाई आफूलाई फिल भयो, ए म गीत राम्रो गाउँदो रहेछु होइन, सबैले भन्नुहुन्छ त राम्रै गाउँछ त भन्ने टाइपको चाहिँ हुन्थ्यो, फिल हुन्थ्यो होइन। र अब स्कुलहरूमा पनि सरहरूले होइन, ल रवि त अब पछि गएर गीतै गायकै बन्छ होला भन्ने होइन। अनि म पनि त्यो कता कता सपना पनि हुन्छ नि त मान्छेको, सबैजनाले इन्करेज गर्ने, मेरो साथीभाइहरू अनि गाउँ समाजको मान्छेहरू अनि हाम्रो स्कुलमा बस्ने सबै साथीभाइ, सरहरू, म्याडमहरू सबले चाहिँ ल रविले चाहिँ गीत राम्रो गाउँछ, ऊ चाहिँ अब जे होस् कलाकारमा चाहिँ ऊ पोख्त हुन्छ होला जस्तो भन्ने उहाँहरू सबैजनाले चाहिँ।
त्यस्तो इन्करेज गर्नुहुन्थ्यो उहाँले।
अनि मलाई चाहिँ ए अब यही नै मेरो लागि राम्रो होला भन्ने टाइपको होइन, त्यस्तो फिल हुन्थ्यो। र धेरै गीत सङ्गीतमा पनि धेरै एक किसिमको स्ट्रगल भयो होइन। अनि बिचबिचमा त अब भनौँ न, ए अब कहाँ गीत गाएर पुग्छ भन्ने टाइपको पनि हुन्छ नि त,
अब गीत सङ्गीततिर हाम्रो समाजले त्यति इन्ट्रेस्ट पनि देखाउँदैन,
देखाउँदैन। अलि राम्रो अलि मान्छेहरूले हेर्ने नजर पनि फरक हुँदो रहेछ अलि।
नजर चाहिँ अभियसली फरक हुन्छ। एउटा सरकारी जब होल्डर र एउटा गीत सङ्गीतमा लागेको व्यक्तिलाई अझ पनि त्यो थिङ्किङ चाहिँ चेन्ज भएको छैन।
तर अहिले जहाँसम्म मलाई के लाग्छ भने जे होस् अहिले चाहिँ मान्छेहरू अलि राम्रो नै भइसकेको छ, किनभने गीत सङ्गीतमा आउनुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, आफूमा भएको कलाकारितालाई त देखाउनुपर्छ भन्ने चाहिँ जे होस् त्यो चाहिँ आएको छ। अहिले विभिन्न प्लेटफर्महरूमा मान्छेहरू आइराखेको छ होइन, विभिन्न प्लेटफर्महरूलाई युज गरेर आइराख्नु भएको छ नि त। पछिल्लो समय त धेरै चिजहरू मान्छेहरू आइराख्नु भएको छ। त्यसले चाहिँ कता कता के फिल गराउँछ भने मान्छेहरू अब चाहिँ रोक्न सक्दैन, अब चाहिँ कसैले यो नराम्रो हो भन्न चाहिँ सक्दैन जस्तो चाहिँ फिल हुन्छ। त्यसैले अहिले धेरै मान्छेहरू, धेरै साथीभाइहरू आइराख्नु भएको छ।
अनि के अरे तपाईँको बुबाले चाहिँ तपाईँले नेपाल आइडलसम्म पुर्याउन धेरै ठुलो, तपाईँको बुवाको चाहिँ नेपाल आइडलसम्म पुर्याउन धेरै ठुलो हात छ। तर एउटा भन्छन् नि, जीवनमा कुनै मान्छे सफल व्यक्तिको पछि चाहिँ कुनै महिलाको हात हुन्छ भनेर। तर तपाईँको पनि कोही एउटा त्यस्तो केटी साथी जुन तपाईँलाई माया गर्ने, तपाईँलाई इन्करेज गर्ने, तपाईँको कामलाई सपोर्ट गर्ने त्यस्तो कोही थियो?
मेरो चाहिँ जस्तै कस्तो हुन्थ्यो भने मलाई चाहिँ अब गीत सङ्गीतमा त अब लागेको मान्छे धेरै भइसकेको थियो होइन, र कसैले पर्सनल्ली चाहिँ ल भन्ने मान्छे धेरै हुन्थ्यो साथीभाइहरू त अब भन्ने हाल्ने भए जस्तै कुनै चिज अब जस्तै गायकी सम्बन्धी कुनै अडिसन चलिरहेको छ भन्यो भने ल जाने होइन त्यहाँ अब एकदम खत्रै भइरहेको छ त, अनि तेरै लागि त हो यो पनि भन्ने टाइपको भन्नुहुन्थ्यो होइन। एउटा यसरी इन्करेज गर्ने मान्छेहरू हुन्छ। तर भनौँ न सायद म त्यस्तोमा नबसेर पनि होला सायद, मलाई मेरो बुवा, मेरो मम्मी होइन, मेरो भाइहरूले अनि गाउँमा बस्ने दाजुभाइ, अङ्कल आन्टीहरूले होइन, उहाँहरूले चाहिँ मलाई एउटा एक किसिमको इन्करेज गर्नुहुन्थ्यो, अहिले यस्तो नगर होइन, यस्तो गर, यो बाटो हिँड, यो गर, ऊ गर भन्नुहुन्थ्यो क्या, एउटा माहौल क्रिएट गराइदिनुहुन्थ्यो। र मलाई चाहिँ अहिले पनि याद छ, जब म एकदम पहिले अब अलि समस्या भइराखेको बेलामा घरमा पनि अब बिहे गरौँ भन्ने टाइपको एउटा माहौल हुन्थ्यो र त्यतिखेर पनि मलाई भन्नुहुन्थ्यो क्या, अब अहिले बिहे नगर होइन, गाउँ समाजको मान्छेहरूले पनि यति राम्रो एउटा भनौँ न एउटा राम्रो कुराकानी गर्नुहुन्थ्यो क्या, अहिले नगर, आफ्नो करियर बनाऊ, तिमी अहिले राम्रोतिर लागिराखेको छ होइन, किन अहिले बिहे गरेर यो गर्ने भन्ने टाइपको पनि हुन्थ्यो क्या। तर मलाई त्यस्तो एकदम कसैले पर्सनल्ली ल यसरी इन्करेजमेन्ट गरेको चाहिँ त्यस्तो चाहिँ छैन। जस सबै मिलेर चाहिँ मलाई भन्नुहुन्थ्यो क्या सबैले चाहिँ, जसरी बुवाले मलाई हेल्प गर्नुभयो, मेरो मम्मीले गर्नुभयो होइन, मेरो भाइले गर्नुभयो, जसरी अङ्कल आन्टीहरू साथीभाइहरूले गर्नुभयो, त्यसरी नै सबैले गर्नुभयो, त्यही हो।
तपाईँको भर्खर रिलिज भएको गीत एक दिन भन्ने, ए म एक दिन भन्ने है, त्यो चाहिँ कता कता तपाईँको स्टोरीसँग पनि मिल्छ।
म एक दिन यो गीत कस्तो छ भने जस्तै हामीले हाम्रो आदरणीय दाइ बीबी अनुरागी दाइ, उहाँले चाहिँ उहाँ एउटा स्रष्टा हुनुहुन्छ, उहाँले चाहिँ जे होस् भनौँ न एउटा त्यस्तो मान्छे चाहिँ मेरो मात्र होइन त्यो गीत चाहिँ होइन, जस्तै मेरो सिनारीहरूलाई मिल्ने एक किसिमले होला, तर त्यो गीत कस्तो छ भने जस्तै कोही पनि गाउँबाट उठेको एउटा माटोबाट उठेको मान्छेहरू जब आफ्नो स्ट्रगल गरेर जब एउटा ठाउँमा पुग्छ र जब not even कलाकार हुनुपर्छ भन्ने पनि छैन, एउटा राम्रो राम्रो मान्छे जस्तै जो गाउँबाट आयो, मेहनत गर्यो, सहरमा आफ्नो काम गर्यो, बढ्यो, अलि अलि ठुलो भयो, अनि यता अनि उसलाई चाहिँ एउटा थिङ्किङ के हुन्छ भने जस्तै म पहिलाको त्यो चिज चाहिँ भनौँ न, जस्तै म अब गाउँ जस्तै मेरै कुरा गर्दाखेरि म अलि अलि जे होस् स्ट्रगल गरेर आयो होइन, यताउता गरेँ, अहिले यहाँ छु, सबैले माया गरेर एउटा भनौँ न, तर मैले चाहिँ मेरो भूमि के हो भनेर बिर्सिनु हुँदैन होइन। त्यही भएर त्यसले चाहिँ मलाई त्यो गीत सुनिसक्यो भने पर्सनल्ली म्यासेज गर्नेहरू धेरैले मलाई के भन्नुभयो भने एकदमै यो गीत मैले सुने म रोएँ भने क्या होइन, मैले चाहिँ यो शब्द फिल गरेँ भने जस्तै त्यसमा मेरै स्टोरी छ भनेर त्यसलाई त्यसरी पनि नहेर्नुहोस् होइन, त्यसमा चाहिँ भनेका शब्दहरूलाई फिल गर्नुहोस् होइन, त्यो शब्दहरूले के भनिराखेको छ त्यो चिजलाई महसुस गर्यो भने त्यो गीतले पक्कै सबैलाई रुवाउँछ क्या।
अभियसली हजुर
म पनि गाउँदा गाउँदै रोएको थिएँ होइन, अनि जसले पनि त्यो गीत सुन्नुभयो उहाँले मलाई पर्सनली म्यासेज गर्नुभएको छ, इनबक्समा नै म्यासेज गरेर रविजी मैले टु बी अनेस्ट मैले चाहिँ यो गीत सुनेर म एकान्तमा इयरफोन हालेर सुने मैले गीत र म रोएँ। मैले रुन्छु भनेर त्यस्तो केही उयो थिएन, मलाई केही टेन्सन पनि थिएन, तर म रोएँ। म्याक्सिमम् देश विदेशमा बस्नुहुने जति पनि दाजुभाइहरू छ उहाँहरूले त्यो गीत सुनेर चाहिँ एउटा फिल गर्यो क्या मनमा आफ्नो होइन, जस्तै उसले सबै चिज पायो, सबै चिज पायो नि त होइन, विदेशमा हुनुहुन्छ, गाडीहरू सबै चिजहरू, आफ्नो गाडी, आफ्नो घर, आफ्नो फ्यामिली बनाउनु भएको छ, तर कतै न कतै केही चिज मिस भएको छ नि त उहाँको होइन।
हो, मिस भएको छ।
हो त्यो सम्झेर त्यो गीत जसले त्यो चिज सम्झिन्छ अफकोर्स त्यो रुन्छ क्या त्यो गीत।
एकछिन यो गीत हामी हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
यो गीत चाहिँ हाम्रो बिबी अनुरागी दाईको युट्युब च्यानलबाट आएको छ। हामीले अलि भिडियो अलि बनाएको छौँ र म अलिकति हजुरहरू समक्ष है अलिकति, र सबैजनाले हेर्नु होला। मलाई चाहिँ एकदमै राम्रो लागेको होइन त्यो पार्ट चाहिँ म हजुरलाई गाउँछु है त। म एक दिन झरीमा निथ्रुक्क भिजे, त्यो चुहिने झुपडीकी आमालाई सम्झे। म एक दिन चर्को घाममा हिँडे, बाबाको त्यो छिद्रे गलबन्दी सम्झे। सङ्घर्षै सङ्घर्ष लेखिएको नमिठो सत्य कहानी हाम्रो, बल्झेर फेरि चस्किन्छ मुटु, म छोरा त त्यही हुँ त्यही झुत्रो झम्रो। यो चाहिँ जस ऊ जहाँ जे जस्तो भए पनि होइन, म त छोरा त्यही हो नि, जुन चुइने घरमा बसेको थियो होइन, जुन एउटा जुत्रो झाम्रो लगाएर सुतेको थियो, त्यही त हो नि आखिर छोरा भनेको त होइन।
हजुर हजुर।
एउटा सङ्घर्षको कथा हो र यसलाई चाहिँ मैले चाहिँ कसरी गाएँ भने एक भाग, दोस्रो भाग र तेस्रो भागलाई कोल्याप्स गरेर गाएको छु। होपफुल्ली सबैले मन पराइदिनुहुन्छ होला।
अनि तपाईँले नेपाल आइडलसम्म पुग्न चाहिँ धेरै मेहनत गर्नुभयो, कहिले तपाईँले मेदी पुलिसमा दिनुभयो, त्यो कुरा भनिदिनुहोस् न एकचोटि।
त्यो कस्तो थियो भने पहिलो चरणको चुनाव थियो होइन, र त्यतिखेर अब गाउँमा अब त्यत्तिकै बसेको होइन, अब पढाइ सढाइ गरेर पढाइ गरिराखेको र त्यत्तिकै बसेको थियो। र त्यसपछि गाउँमा चाहिँ अब एउटा दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तो यस्तो आएको छ, अब उत्तिकै घरमा बस्नुभन्दा त गर नि त भन्ने टाइपको भने। अनि अलि डान्स पनि म गर्थेँ, अलि एक्टिभ नै थिएँ र त्यसपछि why not हुन्छ नि त गरौँ भन्ने कुरा भयो, गऱ्यौँ।
हजुर,
अनि फेरि होइन सबै एउटा राम्रो मेहनत गरेर चाहिँ सेलेक्सनमा परियो।
सेलेक्सन हुनुभयो, ड्युटी पनि गर्नुभयो 3 महिना।
सेलेक्सनमा मैले हाम्रो त्यो पहिलो चरणको चुनाव चाहिँ एकदम सर्यो पनि होइन, लगभग हामीले 3 महिना नै काम गऱ्यौँ, 45 दिनको हुन्थ्यो।
हजुर,
45 दिनमा चाहिँ अब हामीले चाहिँ 3 महिना 68 दिन कति गरेको थियौँ।
त्योभन्दा पहिला सेना प्रहरीमा ट्राई गर्नुभएको थियो?
मैले त्योभन्दा कहिले तयार पनि गरेको थिएन र कहिले लाइफमा मैले यो चिजलाई म यसरी लिन्छु भनेर पनि सोचेको थिएन। म चाहिँ कस्तो हो भने जस्तै मैले चाहिँ के फिल गर्छु भने म बाटोमा हिँडिरहँदाखेरि जे चिज आयो नि त्यसलाई ग्र्याब अप गर्छु। राम्रो चिजहरू हो भने ल ठिक छ, यो मलाई चाहिँ राम्रो लाग्छ है, यो चिज चाहिँ आयो, यो चिज राम्रै त हो भनेर होइन त्यो चिजमा पनि गरौँ, त्यस्तो मान्छे क्या म चाहिँ। त्यही हिँडिरहने क्रममा म्यादी पुलिस पनि आयो, म्यादी पुलिसमा पनि गएँ होइन, काम पनि गरियो, जे होस् थोरै भए पनि होइन देशको रक्षा गर्न पाएँ भनौँ न, थोरै भए पनि एउटा ऊ हो, एउटा ऊ भयो नि त, एउटा भनौँ न एउटा आफूलाई पनि एउटा राम्रो हुने फिल्डको कुरा हो त्यो चाहिँ।
पाइयो। अहिले त अब देशकै गहना हुनुहुन्छ तपाईँ। हो,
त्यसलाई अब म्यादी पुलिस भनेर त्यसलाई अलि नराम्रो उसमा हेर्नुभन्दा पनि अलि भनौँ न त्यो काम चाहिँ के हो भन्ने चाहिँ हेर्नुपर्छ क्या कसैको पनि।
होइन, अब मैले नै दिएको थिएँ तर म त चाहिँ सेलेक्सन भएन, फेरि हामी एउटै पऱ्यो कि।
ए है तपाईँले पनि दिनुभएको थियो र?
मैले नै दिएको थिएँ सेना प्रहरी, म्यादी पुलिस, तर
म चाहिँ रनिङमा सेकेन्ड भएको थिएँ होइन, अनि
ठोकर खाँदै खाँदै अहिले तपाईँसँग चाहिँ एउटा कुरा गर्ने सामर्थ्य राखेँ।
तपाईँले होइन तपाईँले एक किसिमको यो माहौल क्रिएट भएको छ नि त, त्यही नै सबैभन्दा ठुलो कुरा।
हो, सङ्घर्ष गर्दै जानुपर्छ।
मलाई चाहिँ जे होस् जसले अब सङ्घर्षलाई कसरी बुझ्छ मान्छेहरूले होइन, तर मैले चाहिँ कसरी बुझ्छु भने जस्तै सङ्घर्ष सबै ठाउँमा गर्नुपर्दो रहेछ।
हजुर हजुर,
जस्तै म अहिले पनि सङ्घर्ष गरिरहेको छु होइन, र पहिले पछाडिको दिनमा पनि सङ्घर्ष गरिरहेको थिएँ। पछाडिको दिनमा सङ्घर्ष गर्ने तरिका फरक थियो, अहिलेको दिनमा सङ्घर्ष गर्ने तरिका फरक छ।
फरक छ।
तर पछाडिको दिनमा भन्दा अहिले बढी सङ्घर्ष गरिराख्नुपर्छ, तर फरक तरिकाबाट। त्यही हो।
अनि होटलमा पनि तपाईँले जब गर्नुभएको थियो, अनि त्यसको के छ भनेपछि होटलमा तपाईँ गीत पनि गाउनुहुन्थ्यो रे अनि जब पनि गर्नुहुन्थ्यो, त्यसको बारेमा नि भनिदिनुहोस् न।
मैले म जस्तै म चाहिँ हाम्रो चाहिँ अब भनौँ न दोहोरी साँझहरू हुन्थ्यो, अलिअलि दाइहरूले खोल्नुहुन्थ्यो र त्यहाँको माहौल अलि फरक हुन्छ दोहोरी साँझतिरको माहौल चाहिँ। अनि त्यो रमाइलो गर्ने होइन, सबैजना आयो भने उहाँहरूको फरमाइसमा चाहिँ गीतहरू गाउनु पर्थ्यो, अनि त्यस एउटा रमाइलो माहौल हुन्थ्यो। र मैले त्यहाँ पनि आफ्नो एउटा केही समय बिताउने अवसर पाएँ होइन। र त्यसलाई चाहिँ भनौँ न एक किसिमले राम्रो नै भयो मेरो लागि। किन राम्रो भयो भने मैले त्यहाँबाट पनि केही चिजहरू सिकेँ, लाइफ के हो भने एउटा स्ट्रगल के हो होइन, त्यो चिज पनि सिकेँ नि त। काम गर्दै डेमा काम गरेँ, इभिनिङमा चाहिँ दोहोरी साँझमा आधुनिकतर्फ गाउँथेँ मैले।
हजुर
दोहोरी चाहिँ यसरी मलाई फर्काउनै चाहिँ एकदमै अप्ठ्यारो हुन्छ होइन, तर म बुझ्छु र अब यसले यो भन्दाखेरि यसले यो भन्नुपर्छ भन्ने त हुन्छ मनमा होइन, तर त्यसले चाहिँ शब्दको खेल त हो नि दोहोरी भनेको त होइन, त्यही हो।
हजुर, कसैको भोइस चाहिँ गड गिफ्टेड हुन्छ भन्छन् है, तर तपाईँले गीत सङ्गीत पनि सिक्नु भयो कि या त्यत्तिकै तपाईँमा?
होइन मलाई चाहिँ कस्तो भयो भने एक किसिमको भोइस त मलाई गड गिफ्टेड नै हो, किनभने म गीत सङ्गीततिर नै लाग्छु भनेर अथा जस्तै भनौँ न त्यही सानो उमेरदेखि अहिलेसम्म गीत सङ्गीतमा नै त्यो गर्छु भन्ने त्यस्तो हाम्रो माहौल थिएन होइन।
हो, हजुर,
सिक्नुपर्छ भन्ने हुन्थ्यो तर प्लेटफर्म थिएन नि त त्यहाँ सिक्नुपर्छ भने अब तपाईँ पनि एउटा हाम्रो भेगको मान्छे होइन, तपाईँलाई थाहा होला त्यहाँ म्युजिक स्कुलै छैन होइन।
प्लेटफर्म थिएन। हो, म पनि त्यही फिल्डको मान्छे।
त त्यही त सिकौँ भने पनि एक किसिमको कहाँ गएर सिक्ने त, ठाउँै छैन नि त होइन।
हजुर हजुर
त्यो हुन्थ्यो। जब म इन्डिया गएँ, इन्डिया गइसक्यो भने मैले अलि शास्त्रीय सङ्गीत सिकेँ। त्यसपछि सबैले गीतहरू राम्रो छ भन्दाखेरि नै जब म 8 क्लासमा फर्स्ट टाइम काठमाडौँ आएको, फर्स्ट टाइम काठमाडौँ आउँदा म the singing star प्रोग्राममा आएको थियो र त्यसमा म टप 40सम्म, I think top 14सम्म म टप 40सम्म चाहिँ म सेलेक्ट भएको थिएँ। र त्यो दौरानमा पनि मैले जमलमा हाम्रो सप्तरञ्जनी सङ्गीत विद्यालय त्यहाँ पनि सिकेँ। जस सबै चिज जे बाटोमा आयो मैले त्यही सिकेँ, तर यस्तो छैन यो चिजले मलाई यो सिकेर मैले नराम्रो भएको भन्ने चाहिँ त्यस्तो चाहिँ भएन। जस त्यो कुराले पनि मलाई आफ्नो अलि प्लस पोइन्ट भयो होइन, अलि गीत सङ्गीततिर म्युजिकको बारेमा नलेज भयो, अनि यो पनि सिक्नु पर्दो रहेछ भन्ने नलेज भयो नि त। त्यही नै हो, एउटा साधक चाहिँ भनौँ न, एउटा साधक हुन्छ नि जुन साधक, त्यो चाहिँ म आफूलाई फिल गर्दैन।
हजुर।
किन म के फिल गर्छु भने म एउटा बनिने प्रयास गर्दैछु, त्यो साधक हुने प्रयास गरिरहेको छु, त्यसमा चाहिँ अहिले म स्ट्रगलिङ गरिरहेको छु, त्यही हो।
यति सङ्घर्ष गर्दा गर्दै तपाईँ नेपाल आइडल हुनुभयो। जब तपाईँले नेपाल आइडल रवि ओड भन्दाखेरि तपाईँले जुन उपाधि जित्नुभयो नि, त्यसपछि तपाईँलाई कस्तो फिल भयो?
मलाई चाहिँ त्यो एकदमै कहिले नसोचेको कुरा हो होइन मेरो लागि, किनभने म हरेक चिजमा लड्ने र लडेर त्यसको नतिजा के आउँछ भन्नेमा त मान्छे अब त्यो लडाइँमा गइसक्यो भने एउटा एउटा नतिजा त ल्याउँछ नै होइन। तर मैले चाहिँ जब आइडल आइसकेको थियो, फर्स्ट सिजन आएको थियो, मैले हेरेँ। सेकेन्ड सिजनमा म जानुको कारण के थियो भने अब चाहिँ लडौँ न होइन, यो चिजहरू राम्रो रहेछ, राम्रो गर्दो रहेछ होइन, पैसा पनि लाग्दैन होइन, मेहनत त हो नि होइन, त्यो मेहनत हामी किन नगर्ने, मेहनत गरेँ जे होस्।
होइन, तर कसै कसैलाई थाहा हुन्छ कि मेरो भोइस राम्रो छ भनेर, तर अलि अलि फन्नी फन्नी कुरा गर्दाखेरि मैले पनि लडेको फेरि कान्तिपुर आइडलमा, तर फर्स्ट राउन्डमा सेलेक्सन भएर सेकेन्ड राउन्डमा चाहिँ फाल्यो फेरि मैले।
होइन, मलाई चाहिँ कस्तो हुन्थ्यो भने जस्तै ए ए है ए होइन, मैले चाहिँ योभन्दा अगाडि जस्तै आइडल मेरो फर्स्ट नै मैले फर्स्टै लडेर फर्स्टै जितेको होइन क्या। मैले त्योभन्दा अगाडि नै धेरै चिजमा पार्टिसिपेट जनाएर, धेरै चिजमा फालेर होइन, त्योभन्दा अगाडि काठमाडौँमै त्यत्रो सानो बच्चामै आउँदाखेरि पनि लडेर होइन, त्यत्रो मान्छे ठुलो ठुलो मान्छेहरू हुन्छ, म मात्र सानो हुन्थेँ होइन, एकदमै अरे कस्तो होला भन्ने टाइपको होइन, त्यो किसिमले पनि म लडेर एउटा लड्दै एकदम दौड्दै लडेको मान्छे हो क्या म चाहिँ। मैले चाहिँ भनौँ न यो चिजमा यो र यो चिजमा यो हुन्छ भन्ने चाहिँ महसुस गरेको मान्छे।
रविजी, जीवनमा उतार चढाव त धेरै आउँछन् है, अनि म तपाईँलाई एउटा सिचुएसन दिन्छु, तपाईँले पनि जीवनमा कसै न कसैसँग प्रेम गर्नुभएको होला, तर एउटा यो सिचुएसन हाम्रो अब रमाइलो उसमा चाहिँ के छ भनेपछि तपाईँले केटीलाई माया गर्नुहुन्छ,
ए मैले
तर केटीले चाहिँ गर्दैन फेरि है।
ए
केटीले गर्दैन, तपाईँले गर्नुहुन्छ, तर तपाईँ त्यो केटीप्रति एकदम क्रेज के, त्यो बिना म बाँच्नै सक्दिनँ, त्यो त्यस्तो त्यस्तो है।
हो भाइ।
अनि अब केटीको बिहे हुँदैछ, तपाईँ टोलाएर यता बस्नु भएको छ। सिचुएसन के छ भनेपछि तपाईँले देउडा भाषामा एउटा गीत एउटा मेलोडीमा चाहिँ गाउनुपर्ने हुन्छ। त्यो चाहिँ म अलि कन्सेप्ट भनिदिन्छु, अलि तपाईँको लागि स्पेसली यो कन्सेप्ट मैले बनाएको फेरि है, तपाईँको लागि भन्नाले तपाईँ आज मेरो गेस्ट हो भनेर।
ए मेरो लागि के तपाईँलाई थाहा थियो र?
अनि यहाँ सुन्नु, डोली चढी तै त झाली अर्कैका घर,
डोली चढी तै त जाली अर्कैका घर,
यो जिन्दगी कसै काटु कैको छ र भर,
डोली चढी तै त जाली अर्कैका घर,
घर यो जिन्दगी कसै काटु कैको छ र भर,
यो जिन्दगी कस्याँ काटौँ कैको छ र भर, कैको छ र भर, कैको छ र भर,
कैको छ र भर, कैको छ र भर है। जन भुले उही मेरी माया मेरो चोखो मायालाई।
जन भुले मेरी माया मेरो चोखो मायालाई, जन
मेलोडी भनौँ म अलिकति, मेरो चोखो मायालाई।
भुले मेरी माया,
अब यसलाई चाहिँ यसलाई एउटा मिठो मेलोडीमा गाउनु न,
जन भुले मेरी माया मेरो चोखो मायालाई। यसलाई हो र
मेलोडी दिनुपर्छ तपाईँलाई अलि
दिन्न खै।
थोरै। मेरो सिङ्गिङ त्यति राम्रो छैन तैपनि अलिकति है,
ए तपाईँले पनि लड्नु भएको छ नि त, हेरौँ न आज।
त्यस्तो होइन फेरि यस्तो। डोली चढी तै त झाली अर्कैका घर,
डोली चढी तै त जाली अर्कैका घर,
यो जिन्दगी कसै काटु कैको छ र भर,
यो जिन्दगी कसै काटौँ कैको छ र भर,
कैको छ र भर,
कैको छ र भर,
जन भुले ओइ मेरी माया
जन भुले ओए मेरी माया
मेरो चोखो मायालाई।
मेरो चोखो मायालाई। यही भयो नि।
यो चाहिँ सिचुएसन होइन है, फेरि मैले आफ्नो गीतको प्रमोसन गरेको।
ए हो र? अरे
म पनि अलि चालु छु नि।
यो कस्तो हुँदो रहेछ भने, यो तपाईँको गीत है एकदम राम्रो छ है। कस्तो हुँदो रहेछ भने माया प्रेम भन्ने कुराहरू चाहिँ जे होस् एक कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै माया प्रेम कुनै जस्तै एक क्लासमा होइन, दुई क्लासमा, थ्री क्लासमा एक किसिमको हेर्ने होइन, एक किसिमको हुन्छ नि त, एउटा सबैको हुन्छ त्यो।
हजुर,
I think मलाई के लाग्छ भने सबैको त्यो हुन पनि जरुरी हुन्छ जस्तो लाग्छ क्या। तर एउटा सीमित एजमा आएर त्यस्तो चाहिँ नहोस् क्या।
होइन, जुन पनि कलाकारहरू हुन्छन् नि, म्याक्सिमम् कलाकारहरू चाहिँ तपाईँको मायामा धोका पाएकै हुन्छन् कि कता कता रविजीले पनि त्यो पाएको होला 100%।
किन?
अब तपाईँले लुकाउनु भयो होला, त्यो आफ्नो ठाउँमा छ है, तर एउटा यो कुरा चाहिँ पाएकै हुन्छ कि।
नै त्यो त अफकोर्स पाएको नै हुन्छ नि।
फिलिङ भनेको केबाट आउने त? मनबाट आउने नि। अब जब मन दिल टुट्यो भनेपछि
जब मैले त्यो चिजलाई महसुस गरेको छु, जब मान्छेहरूको मन टुट्छ नि होइन,
हजुर
उसलाई के लाग्छ भने जस्तै उसले धेरै चिजहरू गर्छ क्या होइन, उसलाई थाहै हुँदैन म यो के गरिरहेको छु भन्ने पनि थाहा हुँदैन क्या, तर उसलाई गर्न मन हुन्छ क्या। जब टुटेको मुटु कसैसँग हुन्छ भने जति टुक्रा भएको हुन्छ नि त्यही टुक्रा नै उसलाई सहारा दिँदो रहेछ क्या। मलाई चाहिँ माया प्रेमलाई कसरी लिनुपर्छ भने जस्तै कोही हाम्रो जिन्दगीमा केही सीमित अवधिको लागि आउँछ भने र त्यो सीमित अवधिको लागि पनि उसले राम्रो तरिकाले आफूलाई कोअर्डिनेट गरेको छ, राम्रो तरिकाले माया प्रेम गरेको छ भने त्यही सीमित अवधि नै माया हो क्या। त्यसपछिको माया उसले पाउला नपाउला या उसले अचानक छोडेर जाला होइन, त्यो माया राख्दैन क्या। जस्तै मान्छेहरू कुनै माया प्रेम सम्झौतामा गर्छ होइन, जस्तै म्याक्सिमम्
हजुर हजुर
म्यारिड लाइफहरूमा चाहिँ हुन्छ नि त, अब सम्झौतामै बिहे भएको हुन्छ, कसैको एकतर्फी माया हुन्छ, त्यो सधैँ रहिरहन्छ होइन। कोही ल एक सीमित अवधिमा एकदमै राम्रो तरिकाले माया प्रेम गरेर आएको थियो र कुनै कारणवश छुट्यो होइन, केही पनि कारणहरू हुन्छ नि त, अहिले त इच एन्ड एभ्री कारणहरू हुन्छ, के यो के हो होइन, त्यो किसिमको हुँदो रहेछ क्या।
रविजी ठिक छ, तपाईँको माया प्रेमको कुरा अर्को एपिसोडमा पनि हामी तपाईँसँग कुरा गर्ने नै छौँ।
जब ए
अब हाम्रो चाहिँ टेक्निसियन साथीले चाहिँ अब उताबाट टाइमको अब सक्यो भन्नुभयो, तर एकदम रमाइलो भयो तपाईँले हाम्रो सोमा आएर, हाम्रो टेलिभिजनमा आएर हाम्रो एउटा सोको गरिमाया बढाइदिनु भयो है।
टेक्निसियन ए
तर फेरि पनि हामी तपाईँसँग अर्को सोमा तपाईँको के अरे वेब के सिरिज आउँदैछ?
मेरो भन्दा पनि जस्तै म अलि त्यसमा चाहिँ आबद्ध अलि कतै कतै सानो सानो मेरो पार्ट छैन, केही चिजहरूमा मैले पनि अलि त्यसमा आफूलाई राख्न पाएँ, त्यो नै खुसीको कुरा। र यसमा चाहिँ एउटा भाइ छ प्रिन्स, उसले चाहिँ आफूलाई पहिलोचोटि चाहिँ यसमा चाहिँ आफूलाई इन्भल्भ गर्दैछ। र हाम्रो भेना हुनुहुन्छ दशरथ सुनार, उहाँले चाहिँ यो वेब सिरिज डाइरेक्सन र वेब सिरिजको राइटर उहाँ नै हुन्छ।
हुन्छ, अब अर्को सोमा चाहिँ तपाईँलाई त्यसको बारेमा छलफल पनि गर्नेछौँ, तपाईँको माया प्रेम र तपाईँ
हामी त्यसको बारेमा छलफल गरौँला। होइन, मेरो माया प्रेम त अब होइन त्यही हो।
होइन त्यही हो है। अनि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। हाम्रो मनको साइनो होइन, मनको साइनोमा बोलाइदिनु भयो, यो टाइमलाई राम्रो तरिकाले युटिलाइज गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जति पनि हेरिराख्नुहुन्छ सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र होपफुल्ली सबैले मन पराइदिनुहुन्छ होला है, त्यही नै हो।
हस्, धन्यवाद।
हस्, thank you.
हस् त दर्शकवृन्दहरू, आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्ते।